तण्डुकार। केही हप्ता अगाडि नेपालको तराई क्षेत्रमा बाढी प्रकोपले धेरै धनधनको क्षति भयो र त्यसमा चाहिँ राहत र सहयोगको निमित्त सीताराम कटेल आबद्ध ध्रुव सुन्तोली फाउन्डेसनले राहत वितरण कार्यक्रम गरेको थियो र त्यसै ध्रुव सुन्तोली फाउन्डेसनको सहयोगार्थ जापानमा मैले आर्थिक सङ्कलन अभियान सुरु गरेको थिएँ। अगस्त 16 तारिकबाट सुरु गरेको यस अभियान सेप्टेम्बर 2 तारिकसम्म रहेको थियो र मेरो यस अभियानमा सृजना पाण्डेज्यू र सुस्मिता प्रसाईज्यूको टिमले पनि साथ दिनुभएको थियो र कुल 77जना मनकारी दाताहरूबाट आर्थिक सङ्कलन भएको थियो र आज जम्मा 2,30,000 येन जापान मनी एक्सप्रेसको विशेष सहयोगमा नेपाल 2,30,000 नेपाली जापान मनी एक्सप्रेसको विशेष सहयोगमा नेपालमा रहेको ध्रुव सुन्तोली फाउन्डेसनको ब्याङ्क खातामा ट्रान्सफर गर्दैछौँ र यहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
चाहिँ जापान मनी एक्सप्रेस।
र यसरी धन्यवाद छ जापान मनी एक्सप्रेसलाई आज हाम्रो यस सङ्कलित रकम चाहिँ नेपाल पठाउनलाई विशेष सहयोग गर्नुभएकोमा। र हामी विदेशमा बस नेपालमा जहिले पनि कुनै पनि प्राकृतिक प्रकोप पर्छ, देश रुन्छ र देशवासी रुन्छ। हामी विदेशमा बसेको नेपालीहरू पनि चैनसँग बस्न सक्दैनौँ। हामीलाई पनि दुःख लाग्छ आफ्नो देशमा यो किसिमको चाहिँ प्रकोप परेको अवस्थामा। र त्यस बेलामा हामीले गर्न सक्ने भनेको चाहिँ एउटा हृदयदेखि मनदेखि नै एउटा प्रार्थना हो कि यस किसिमको प्रकोप फेरि पनि नआइदियोस्, कुनै पनि धनको क्षति फेरि पनि नभइदियोस्। र अर्को भनेको सहयोग हो र सहयोगभित्र पर्ने भनेको एउटा आर्थिक सहयोग हो र त्यही आर्थिक सहयोगको निमित्त हामीले यस अभियान सञ्चालन गरेका थियौँ। र मेरो विगतदेखि र यो पटक पनि धेरै दाताहरूबाट सहयोग प्राप्त भयो। यहाँहरू सबैमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र भविष्यमा यदि कुनै पनि किसिमको अभियान सञ्चालन गऱ्यौँ भने पनि यहाँहरूबाट सहयोग पाउने पूर्ण आशा गर्दछु। र आज हाम्रो यस रकम हस्तान्तरण कार्यक्रममा विभिन्न पत्रिकामा आबद्ध पत्रकार मित्रहरू पनि आइदिनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नपुग्नु रकम 2,30,000मा नपुग्नु रकम सहयोग गर्न पाउँदा होइन, त्यो बाढी पीडितको लागि केही उसको लागि हामीलाई सहयोग गर्न पाउन दिनुभएकोमा शिव तण्डुकार र शिव तण्डुकारको टिमलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यस्ता प्राकृतिक प्रकोपहरू त नहोस्, तर भएछ अब त्यो प्राकृतिक भन्ने कुराहरू भएर हुने र जानेर हुने कुरा होइन। त्यसमा भएछ भने हामी सधैँ सदैव जापान मनी एक्सप्रेस नेपालीको नाताले, नेपालीहरूको रेमिटेन्सको कम्पनीको नाताले तपाईँले सदैव सहयोग गर्न तयार छौँ र आउने दिनहरूमा पनि यस्ता सहकार्यहरूमा हामीले हातौमालो गर्न तयार छौँ भन्ने हस्त सबै मनकारीहरूमा धन्यवाद दिन चाहन्छु।